नमस्कार, मेरो नाम भूपेन्द्र ओली। दोधारा चाँदनी खबरमा यहाँलाई हार्दिक स्वागत गर्दछु। देश अहिले चुनावीमय भएको छ र राजनीतिक दलका एजेन्डाहरू बजारभरि छरपष्ट छन्, तर दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 10 प्रधान टोलमा ती एजेन्डाले कुनै पनि काम गर्न सकेको छैन। हिजो राति करिब 9:30 बजे शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट आएको हात्तीको बथानले दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 10 प्रधान टोल बस्ने पूर्णबहादुर नाथको करिब 1.5 बिघामा लगाएको गहुँ बाली खाएर सखाप गरेको छ।
मेरो पूर्णबहादुर नाथ, वार्ड नम्बर 10, प्रधान टोल। यहाँ राति लगभग लगभग 9-10 बजेतिर आयो हात्ती। त्यो चाहाड्यौँ, चाहाडेर फेरि चाहाडिसकेर घरमा गएर बस्यौँ। फेरि डबल रिटर्न आएर पुरै चाहिँ खेत खत्तम बनाएर केही छैन, यो यस्तो हालत बनाएर राखेको छ।
करिब 10-11 बजे 20-25वटा हात्तीको बथान आएर यो पूर्णबहादुर नाथको 1.5 बिघा जमिनमा चाहिँ यो गहुँ खेती लगाउनु भएको थियो। गहुँ पनि यति राम्रो थियो। दुनियाँ बिचराले कर्ज निकालेर चाहिँ दुनियाँबाट सापटी निकालेर गहुँमा चाहिँ लगानी लगाउनु भएको थियो। उहाँको बालबच्चा सबै घर परिवार धान्ने भनेको यही 1.5 बिघा जमिनबाट उब्जना गरेर उहाँले फ्यामिली घर परिवारलाई औषधिदेखि सम्पूर्ण आफ्नो घर खर्च चाहिँ यसै गहुँबाट चाहिँ निकालेर काम गर्नुहुन्थ्यो। तर हिजो राति करिब 25-26 हात्तीहरू आएर राति उहाँको गहुँको केही पनि नराखे, गहुँ लगाएको हो कि होइन भन्नेसम्म पनि उहाँ बनाएको छ। त्यसमा हामी वडाको जनप्रतिनिधि हामी सबै दुखित भएका छौँ र सम्पूर्ण साथीहरूलाई उहाँ बिचराको बालबच्चा कसरी पाल्ने र उहाँले एक दाना पनि घरमा छैन, उहाँले पनि मागेर खानुपर्ने स्थिति आएछ। नगरपालिका, वडा, स्थानीय सरकार सबै र कोही दाताहरूले पनि सहयोग गरिदिनुहुन्छ भने उहाँको फ्यामिली बचाउ अभियानमा हामीले अगाडि हिँड्नुपर्ने अवस्था देखिएको छ। सम्पूर्णलाई उहाँ पूर्णबहादुर नाथलाई सहयोग गरिदिन भन्न म अनुरोध गर्दछु।
20 क्विन्टलभन्दा माथि नै हुँदो होला। नयाँ कृषिबाट ल्याएको बिउ बोकै हो नि।
7:30 8 बजीतिर आइसक्यो। त्यसपछि गएर 1 बजे सुनेको मैले यहाँ चिच्याएको, यहाँ खाँदाखेरि चिच्यायो होला, कतिखेर आयो थाहा भएन।